सबैलाई जय मसीह। ख्रिस्टीय भजनको नोटेसनमा अभ्यासले सबै मण्डलीहरूमा एउटै भाका गायन हुन सक्छ भन्ने मूल विचारका साथ खोलिएको रियल नोट च्यानलमा यहाँहरूलाई स्वागत छ। वास्तवमा नेपाली ख्रिस्टीय भजनमा समेटिएका भजन गीतहरू अत्यन्तै मर्मस्पर्शी भएकाले यहाँ समेटिएका भाकाहरूले हामीलाई परमेश्वरसँगको सम्बन्धलाई अझ नजिक जोड्न सहायता दिन्छ। तर सङ्गीत सम्बन्धी औपचारिक ज्ञान नहुँदा भजनमा भएका गीतहरूको सुर तालमा फरक पर्न गई गीतको मर्म नै बिग्रिने समस्या चुनौती बनेको छ। जुन समस्याको समाधानको लागि वरदान प्रकाशनले एउटा स्ट्यान्डर्ड भजन नोटेसन तयार पारेको छ, जुन चाहिँ वास्तविक भाकाहरू हुन्। हामीले उक्त भाकाहरूलाई एउटा एउटा गरी जस्ताको त्यस्तै युट्युब मार्फत मण्डलीहरू समक्ष ल्याई नेपाली मण्डलीहरूमा गीतको लय सबैतिर एउटै बनाउने प्रयास गरेका छौँ। आज हामी 25 नम्बर भजन सुन्नेछौँ र सिक्नेछौँ। आउनु सुरु गरौँ।
प्रभु है जन्मे गाईको गोठमा, प्रचार हो हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। त्यो सानो ढुङ्गमा सुतेको प्रभु है, प्रभु है। त्यो सानो ढुङ्गमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको।
आजको गीत कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र सबैलाई सेयर गरिदिनु होला, ताकि परमेश्वरको अनुग्रहद्वारा सित्तैमा पाएको वरदानको सबैले सदुपयोग गर्न पाउन्। हस्त धन्यवाद। जय मसीह।